तर सबैभन्दा डेन्जर चाहिँ मैले एउटा चिज लगाइदिन्छु, त्यो चाहिँ कस्तो भने त्यसको लक खोल्ने के। त्यो चाहिँ कुनै पनि अब मानवले कस्तो हुन्छ भने कोही व्यक्तिहरूलाई एकदम दुःख परिरहेको हुन्छ क्या, त्यो त्यसको शिक्षा हुँदैन क्या। त्यो जुन भगवान्ले हामीलाई दिएको छ सुन गहना चाँदी विभिन्न किसिमको हिरा मोती मुगा फस्टेकहरू होइन, विभिन्न कमलगट्टा होइन, यस्ता यस्ताहरू मालाहरूको जुन भनौँ न अब बुद्ध चित्त भयो होइन, यसो रुद्राक्षहरू भयो। अब यो चाहिँ तपाईँको लाउँदाखेरि के हुन्छ त अब यसबाट, त्यो चाहिँ मसँग त्यो पावर छ क्या, त्यो लाउने बित्तिकै तपाईँ पावर हो नि, फेरि त्यस्तो हुन्छ डेन्जरस। त्यो के हुन्छ तपाईँको रोग सोगै छ हरण हुने क्या, त्यो तपाईँ एकदम डेन्जरमा पर्न लाग्नु भएको छ भने तपाईँ बच्न सक्नुहुन्न क्या। त्यो चाहिँ हाम्रो नेपालकै हो, एकदम महत्त्वपूर्ण कुराहरू क्या। तर यसलाई प्रयोग गर्ने तरिका हुन्छ, बार हुन्छ, राशि हुन्छ यसको, त्यो अनुसारले लाउँछ हामीले। यसो यति मिनट यति सेकेन्ड जाँदा यही बारलाई आइतबारको यति मिनटसम्म जन्मदेखि यति सेकेन्डमै हुँदैन, त्यो ठ्याक ठ्याक टाइम मिलाउनु सकेन भने लक लाग्दैन, न त त्यो मान्छेको लक लाग्छ त्यस्तो चिज। त्यो अन्तमा फेरि त्यो बुटी लगायो भने जो व्यक्ति मृत्यु हुन्छ नि, त्यो व्यक्तिलाई कुनै यमराजको दूतले चाहिँ त्यसलाई बस गर्न नसक्ने, त्यो उसलाई गड गणै आउनुपर्ने क्या, शिवगणहरू विष्णुगणहरू अब विभिन्न यस्तै। अहिले त अब पहिला पहिला मेरो गोप्यमा मेरो भक्तहरूलाई धेरै लगाइदिएको छु, तर यही बुटी हो नि त मान्छेलाई त्यति थाहा छैनन्। तर त्यो बुटी हुन्छ एउटा, त्यो बुटी चाहिँ मैले लगाइदिने हो नि, उसको लक खोल्दै जाने, तर नियमको पालन हुन्छ त्यो। जस ऊ ब्याड वे हिँडिरहेको छ नि गुड वेतिर लाने हो कि उसलाई। अनि त्यसमा पनि एकदम त्यसको त्यो ध्यान ज्ञानहरू होइन, हरेक कुराहरूको नियम एउटा दुइटा सिकाएको हुन्छ, धेरै त हुँदैन, तर त्यो रेगुलर हुन्छ। ए यो माइनर कुरा हो, बाबालाई जसले माया गर्छ किन लिएर आउनु? म त यही सोध्छु कि सबैको हात दुख्ला, यो होला, गाडीमा आउँछन्, के हुन्छन्, टेन्सन हुन्छ, ए यो नलिएर आऊ, टिका लाएर जाऊ, आफूलाई बाबाको के समस्या छ त्यो गर होइन, आफ्नो के मन लाग्छ दान दक्षिणा त्यो गर होइन, यति भन्ने उति भन्ने कुनै सरोकारै छैन। मेरो सोचाइमा त त्यो लाग्छ। हजुर, यो साधना र तप त बहुत राम्रो चिज हो, जसले गर्यो त्यसले पायो। यो भनेको चिज यो पृथ्वीमा पनि हुने, स्वर्गलाई पनि हुने के साधना र तप भनेको क्या। अब म पृथ्वीमा बसिरहेको छु, अब म युट्युब भाइरल भइसक्यो, there is many demand होइन, मेरो माइन्ड is. अब म डेथ भएपछि स्वर्ग किङडम दुवैतिरको वे के यो साधना भनेको चिज यस्तो हो क्या। यो मरण त अब दुई किसिमको हुन्छ, जुनमा पोइन्टमा लागे पनि दुई किसिमको हुन्छ, तसो त्यसको पनि ब्रान्च हुन्छ क्या। एउटा ब्रान्च कस्तो मृत्यु हुन्छ भने जो हिँड्दा हिँड्दै ढ्याक्क मरिहाल्ने, त्यो ब्रान्च छुट्टै भयो। अब त्यो हिँड्दा हिँड्दै मरिहालेको मान्छे कस्तो खालको छ, त्यसको यो संसारमा चाहिँ कस्तो कर्म गरिरहेको थियो उसले, जस्तो अब विभिन्न राम्रो छ कि नराम्रो छ कि त्यही अनुसारको चाहिँ तपाईँको त्यो यो फेरि मलाई यादै हुँदैन क्या हतपत, म अलिक जोकिङ टाइपको छु क्या। अनि त्यस्ता मान्छे त्यस्तो, कोही अब यस्तो बेइमानी काम गर्ने मान्छे छ भने त्यसको अन्तमा मान्छे त मर्दा किरै परेर मर भन्छ नि, त्यसको चाहिँ त्यो किरै परेर मर्ने यो डेथ, यो चाहिँ मैले रियल देखेको छु क्या धेरै ठाउँमा, ओछ्यानैभरि किरा क्या, त्यस्तो हुने क्या मान्छे, किरै परेर मऱ्यो हुन्थ्यो यो भनेर भन्यो नि किरै परेर मर्दो रहेछ। तर त्यो व्यक्ति मरण भने त्यसै घरको मान्छेलाई थाहा हुन्छ क्या, तर त्यसले कति चित्त दुखाउने मन दुखाउने यस्तो हुन्छ। अनि कोही व्यक्ति चाहिँ कस्तो हुन्छ भने मर्दाखेरि बिचरा कस्तो राम्रो मान्छे रहेछ, अरे भगवान् मरिहालेछ भनेपछि उसको धेरै बोल्ने जस्तो अब मेरो भाइरलमा हुटिङ आइरहेको जस्तै त्यहाँ पनि हुटिङ आउनु पऱ्यो कि यसो बेटर मान्छे हो यो, यस्तो उस्तो, ए के भएर मऱ्यो, हँ के भएर, ल मुला बुढ भयो नि यार, यो राम्रो मान्छे धेरै दिन टिक्दैन रहेछ भन्ने, त्यो चाहिँ kingdoms, hell and kingdom after remove चाहिँ तपाईँको फर्केर मृत्युबाट फेरि जन्म र मृत्युको भवसागर चाहिने कि त्यस्ता नराम्रो काम गर्ने फेरि आउँछ, बार बार जन्मिन्छ, पस्ताउँछ, घाटा त्यही हुँदै हुँदै हरेकचोटि दुःख दिन्छ त्यो बडीलाई चाहिँ। आत्मालाई त दुःखै दिँदैन, तर त्यसले त्यो किन भने म उसले आत्माले बोल्छ, ए तेरो मलाई निको भए हुन्थ्यो नि, यस्तो यस्तो भए हुन्थ्यो नि, कोही मान्छे म बाँच्न पाए हुन्थ्यो भन्छ नि। तर भगवान्ले यसो सोच्छ, र धेरै राम्रोलाई धेरै रात दिन राख्नुहुन्न, खतम गर्छ फेरि, मैले फेरि बास पाउँदैन त्यहाँ भनेर भन्छ क्या, ल यसलाई खतम गर्ला भनेर अनि चाँडै लग्यो, त्यस्तो पनि देखेको छ। र राम्रो मान्छे बुढा भएर मर्दाखेरि सर्लक्क जो व्यक्ति छ नि, अब बिहान बेलुका सुती म।
अनि 3 बजी उठेँ म, नुहाइ धुवाइ गरेँ, पूजापाठ गरेँ होइन, अनि म सुतेँ भने म मरेछु अब भने म चाहिँ 100% त्यो चाहिँ किङडम त्यो अब रिमुभ भएर नआउने के, त्यति मात्रै फरक छ। अब अहिले त जमाना क्राउडको जमाना छ, धेरैले धेरै जन्माउँदै हुँदै हुँदै जनसङ्ख्या भयो, त्यही मानव त हो, आत्माको ऊ पनि क्राउड धेरै आउँछ। यसबाट चाहिँ अब प्रायः मान्छे जान सक्दैन, धेरै अन्धकार कलियुग जस्तो, अब नाइट टाइमको दुस्रै दृश्य हुन्छन् होइन। अब त्यस्तो भएर अब नराम्रो भएर मरेको छ भने त्यही अनुसार, राम्रो भयो भने राम्रै हुन्छ, सर्लक्क जान्छ क्या। कहिले दुःख पाउने, गु सोहोराउने, मुत सोहोराउने, छोराछोरी अब भनौँ न मैले पनि कसैलाई दुःख दिने यो चाहिँ हुँदैन। यो धेरै ठाउँमा प्रयास गरेर अलिकति उहाँहरूलाई दुःख लाएर काहीँ पनि नहुनेको कारणले गर्दाखेरि अलि धेरै पुरानो भनौँ न त्यस्तो त्यस्तो चाहिँ बिरामीहरू म कहाँ आउनुहुन्छ र उहाँहरूले मलाई सोधपुछ गर्नुहुन्छ। अब मैले त्यही अनुसार हुने रहेछ भने गरिदिन्छु, नहुने रहेछ भने मैले पनि के सक्नु होइन, जहाँबाट लास्टिङ भइसकेको हुन्छ। अब यस्तै अब कोही विभिन्न अब आफ्नो आफ्नो कोही भेम लिएर आउँछन्, कोही के लिएर आउँछन्, कोही के लिएर आउँछन्, यानि कि सानोदेखि ठुलोसम्मका केसहरू, बढीकादेखि लिएर आफ्नो यस ग्रहहरूको बारेदेखि लिएर दिन दशा ग्रह के छ होइन, कोही कोही चाहिँ अब कोही के कोही के काम विभिन्न लिएर आउँछन्। अब यसको कुनै अब यही नै लिएर आउँछ भन्नु भएन। कोही भन्छन् मेरो यति पैसा फसेको छ, मेरो उठाउनु पऱ्यो, मेरो पूजा गरेर भएन बाबा, मलाई के गर्दा हुन्छ भन्छन्, कोही के गरेर अब भन्छन्, कोही ए बाबा मेरो 12 वर्ष भइसक्यो निकै हुँदैन बाबा, तपाईँ गरिदिनु पऱ्यो, तपाईँको युट्युबमा हेरेर आएको भन्छन्। फेरि ल ठिक छ, युट्युब हेरेर आएछ, ओहो ल यो त मेरो भक्तै रहेछ, फ्यान रहेछ भन्दा त्यो गरिदिन्छु। अब यस्तै छ, दिनचर्या चलाउनै पऱ्यो, अलि बिजी चाहिँ हुने भयो, शान्ति चाहिँ हुने भयो नि जस्तो लाग्यो क्या। पहिला पहिला फ्रिक आउट भएर हिँड्थेँ, आनन्द घर घरमा सर्भिस गर्न मात्रै जान्थेँ, दिनमा 2-4वटा घर सर्भिस गरिदियो, अनि जसको घर बेलुका पऱ्यो त्यहीँ खाना खायो, सफासुग्घर बनाइदिन्थ्यो, खायो, अनि आफ्नो ठाउँमा आएर सुत्थेँ। अब अहिले म एक ठाउँमा बसी अब मलाई जन्जिरमा बाँध्या जस्तो भइरहेछ अहिले। ठिकै छ, त्यसमा पनि म खुसी छु, किनभने अरूलाई मैले गराएँ नि, ठिक छ। यो जडीबुटी त अब जस्तो म पहिला जन्मेको मान्छे भनौँ न, अब धेरै हाफ त गइसक्यो होइन मेरो। अब मैले कुनै बुढाहरूले गरेको देखेँ, यो के हो यो, मैले उसलाई सोध्थेँ, ए यो खायो भने यो हुन्छ भने यसो हेरेँ निको पनि हुँदो रहेछ होइन। अब मैले त्यो पनि पहिलाको जुन बच्चा उमेरको पनि कुराहरू धेरै थाहा छ, अब यङ उमेरमा पनि धेरै त थाहा छ होइन। अनि पछि मैले आफैले पनि सर्च गर्ने कतिपय औषधिहरूलाई होइन, के गरेर हुन्छ, कसो गरेर हुन्छ, यो के हो, जो सर्च गर्दै जाने हो क्या। अनि यसले गर्दाखेरि कसो भने कतै त्यो यो भने के हो, अब मेरो यो गाउँमा एउटा त्यही औषधिले अर्कै भन्छ नि, अर्को गाउँमा त्यही औषधिले अर्कै भन्छ क्या। तर त्यहाँ एउटा काम गरे हुन्छ भने अर्को ठाउँमा अर्को पनि काम गरे हुँदो रहेछ क्या, एउटै जडीबुटीले। त्यो ज्ञान बटुल्नु पर्ने, तर यसमा हिँड्नुपर्छ, नहिँडिकन त अब यो थ्योरी भनेको त यसमा दिमागै लाउने मात्रै हो, मेनी एकदम प्र्याक्टिकल गर्नुपर्छ यसमा धेरै जस्तो होइन। थ्योरी थोरै हुन्छ, प्र्याक्टिकल बढी हुन्छ यो जडीबुटी। अब कुनै अब सागै भनौँ, खाने सागहरू छन् हाम्रा नेपालमा यति थरीको चाहिँ बिहानदेखि बेलुकासम्म खाइ नसक्ने सागहरू छन्। अब कुनै अब तपाईँको भनौँ अचार खाने चिजहरू छन्, कुनै खानेकुरामा कुनै दाल जस्तो हुने कुराहरू पनि छन् होइन, हरेक छन्। तपाईँ नहुने भन्ने कुरा छैन, बस तपाईँलाई खानु पर्यो त्यो चाहिँ। त्यसले चाहिँ शरीरमा एकदम यौनता प्रदानहरू हुन्छ, जस्तो लेडिजदेखि जेन्ट्ससम्म सबैलाई प्रोग्रेस, बडी प्रोग्रेसहरू हुन्छन्। अब कोही फ्यु मिनटमै बिरामी हुने रहेछ, त्यस्तोलाई पनि त्यो जडीबुटी हुन्छ, जुन त्यो त्यसको चाहिँ सामान्य भनौँ लागु होइन। सामान्य चाहिँ ज्वरो आइरहने, टाउको दुखिरहने, भइरहने भएपछि त्यो कहीँ पनि गयो भने नहुने नि त, म्याडम्याक्स जस्तो हुने खाले, त्यस्तोलाई पनि हामीले औषधि दिन्छौँ, मैले दिन्छु भनौँ न। अब मैले खोज्न जानुपर्छ, टाइम त लाग्छ नै। यो वर्ष यता फल्या हुन्छ, अर्को वर्ष कहाँ कहाँ फल्दैन क्या। अनि त्यसको लागि हो कि अलिकति गाह्रो हुने चाहिँ, नत्र अब सामान्य अहिले जुन गरेको त मैले अझ यो ठुलो ठुलो अब किडनीहरूको औषधिहरू मैले ल्याउनै सकेको छैन। जो त्यो पनि खानुभयो भने त्यसको पथरी झिकेर फाल्न सक्ने त्यतिसम्म पावर हुने क्या त्यसको, त्यसले त्यहीँ मात्रै गरेर काम गर्ने, अन्त नगर्ने त्यस्तो हुने। अब तपाईँको जडीबुटीहरूको धेरै प्रयोग गरेर अब मैले परीक्षण गर्दा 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 आफैलाई गर्नु पऱ्यो पहिला, अर्कालाई दियो भने डेथ भयो भने अब आफूलाई बोर होला, फेरि पहिला आफैले खानु पऱ्यो, के हो, कस्तो स्वादको छ यो, यसले के काम गर्छ, धेरै कुराहरू त्यसलाई अब म ल्याएर आफ्नो दिमागको ल्याबमा हेर्छु क्या, त्यसलाई के के गरेर, माइक्रोस्कोपी त हुँदैन तर भए तापनि मेरो दिमागको ल्याबमा ट्राई गर्छु कि एकदम सामान्य कुरा, धेरै धेरै कुराहरू छन् यसमा त अब के भन्ने होइन, मान्छेको फुल बडीको लागि हो क्या यो। यदि स्किन भयो, कान दुख्यो भन्छ, कोही नाक दुख्यो, कोही पिनास भयो भन्छ, कोही के भयो भन्छ, कोही घाँटी दुख्यो भन्छ, कोही छालै हेर्न दुबी आयो, कोही दाँत आयो, कोही हात्ती पाइले जस्तो भनौँ न खुट्टा सुन्निने, अब अहिले त हात्ती पाइले छैन, फेरि त्यसको सट्टा बाथ आयो, विभिन्न अमलपित्तदेखि लिएर कमलपित्त के अनेक भनौँ, अब त्यो नामै निशान छैन यो मिडियामा भनेर साध्यै हुँदैन यो कुराहरू होइन ब्रोडकास्ट गर्नलाई। अब तिनीहरूको यसो आउँछ बाबाजी भन्छ, यसो भन्छ, धेरैलाई सल्भ चाहिँ गरेर पठाइदिएको छु मैले अहिलेसम्म।